चाहिँ नि खाजाको व्यवस्थापन।
आज हाम्रो चटपटे र
म त उहाँको दिमाग देखेरै क्या, उहाँमा त के अर्कै भित्री के अर्को के शक्ति छ कि जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ। मान्छे हर्क साम्पाङ सानो मान्छे होइन, नसोच्नु कसैले पनि, कुनै नेताले पनि नसोचे पनि हुन्छ।
एकछिन ल, उ त्यो बोतलको एउटा पानी। भएन भने यो डोजरहरू दुईटा।
दर्शकवृन्द, यति बेला श्रमदाताहरूको लागि चाहिँ नि खाजाको व्यवस्थापन को लागि यति बेला यहाँ कमला दिदी आइसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आज के छ त यहाँ विशेष गरेर श्रमदाताहरूको लागि आज त्यस्तो विशेष खाजा आज के छ दिदी?
आज चाहिँ विशेष भन्दा पनि आज चाहिँ कस्तो छ भने सेवारो नमस्ते होइन।
कसले?
आज चाहिँ कस्तो छ भने हामीले माथि यो संस्कृति पाएर एसडिएस रोज गार्डनमा पनि प्रोग्राम सानो गऱ्यौँ र यहाँ दिउँसोदेखि भएर हामीलाई हल्का लाइट खाना मात्रै हाम्रो दिनेश भाइसँग सल्लाह भएको थियो। लाइट खानाले त अलिक हुँदैन यहाँ त भनेर मैले चाहिँ अलिकति स्पाइसी तरिकाले आज हाम्रो चटपटे र कोकहरू छ, यो चाहिँ खाजाको रूपमा हो, किनभने हामी आज 10 बजेदेखि मात्रै गऱ्यौँ। तर यो चाहिँ कस्तो तरिकाले आयो भन्दा दाताहरूको नाम भन्छु है भाइ म ल। यो चाहिँ कस्तो छ भने यो खाना चाहिँ हामीले अब शनिबारै खुवाउने भनेर राखेको पैसा हो होइन, अचानक खाजा भनेर त्यहाँबाट हामीले निकालेर हाम्रो दाताको नाम चाहिँ रामप्रसाद गुरुङ, अरुण गुरुङ, रुम्जाटार युके 20,000। सुन्नुहोस् है, पारुहाङ राई धरान क्षितिज टोल हाल बराइन 5,000। यो पैसाले चाहिँ तपाईँको हामी अरू खानामा खुवाउने भनेको थियौँ, यो पैसाले हामीले अलिकति आज पनि युज गरेको छौँ यहाँनिर उहाँहरूकोबाट। त कति छुटेकोहरू फेरि हामी भन्छौँ अर्कोचोटि होइन। अनि यहाँ भीमबुढा मगर म्याग्दी मालिका गाउँ पालिका हाल कोरिया कार्यको 10,000। यो पैसाले चाहिँ हामीले खाना खुवाउने पैसा हो, तर त्यहाँबाट केही रकम निकालेर आज मैले म्यानेज गरेर तपाईँको हाम्रो अलिकति यहाँनिर हाम्रो भनौँ न चटपटे चिसो खाजा आज यहीँबाट हामीले ल्याएको हो होइन। अनि एउटा के भइरहेछ नि, एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु ल, यो मेरो अलिकति पेन्डिङ भइरहेछ है। मेरो दाता अहिले युकेमा हुनुहुन्छ, उहाँले एकदमै अस्ति नै पैसा दिनुभएको छ 1 लाख होइन। उहाँले चाहिँ टेन्सन नलिनु होला। यो चाहिँ के भन्नाले यहाँ पेन्डिङ हाम्रो शिवनाना बहिनी र समला बहिनीले एकदमै उहाँहरूले हतारसँग खुवाउँछौँ भनेको कारणले गर्दाखेरि मैले चाहिँ उहाँको खाना खुवाउन भ्याएको छुइनँ है। तपाईँ नआत्तिदिनु होला। त्यो चाहिँ मैले शनिबारको दिन चाहिँ एकदमै बृहत रूपको बेला म युज गर्नेछु। म उहाँको यो भन्न चाहन्छु है तपाईँहरूलाई, उहाँको पैसाको बारेमा। उहाँको नाम भन्छु है म तपाईँलाई। हाल युके होइन, धरान 15 हुनुहुन्छ र के अरे उहाँले चाहिँ बाबु कुलमान सेनेहाङ र आमा देवी माया म्यानेङबो सेनेहाङ, साथै ससुरा धर्मसिंह लिङदेन, सासु आमा तुलमाया युङहाङ लिङदेनहरू चाहिँ यो संसारबाट होइन ऊ भएर उहाँहरूको नाममा 1 लाख रुपियाँ कमला दिदी मेरोमा छ होइन। त्यो पैसा चाहिँ मैले अहिले यहाँ खुवाउन भ्याएको छुइनँ, सरी भाइ है। म अब हाम्रो सल्लाह भइरहेछ दिनेश भाइसँग, अब एक दिन बृहतको रूपमा खुवाएर केही उब्रियो भने चाहिँ त्यो पैसा चाहिँ म फेरि त्यहाँ खुवाउने भनेर म वेटिङमा छु। भाइ आत्तिसक्नु भयो होला, हाम्रो त अहिले यस्तो कुराहरू त मिडियाबाट उहाँहरूले आश गरिराख्नु भएको हुन्छ, तपाईँहरूको सर्च गरेर हेरिराख्नु भएको हुन्छ होइन। नआत्तिनु होला, हामी वेटिङमा छौँ। अनि अब यस्तो पनि भइरहेछ अहिले चाहिँ एकदम खानाको बारेमा चाहिँ एकदमै कम्प्लेन होइन। अब हाम्रो जति पनि खाना यति खुवायो उति खुवायो भन्ने धेरै कुरा आएको कारणले यहाँनिर अब हामीले खाना खुवाउनु पनि डरसरी नै भयो। तर हाम्रो श्रम दातालाई खुवाउनु भनेर बाहिरबाट हामीले दिएपछि हामीले खुवाउनु बाध्य हुनुपर्छ र यो खानाको लागि मात्रै हाम्रो श्रमदाताज्यूहरू चाहिँ यहाँ आएको होइन। अब खानाको लागि आयो भने त लाखौँजना आयो भने पनि हामी खाना खुवाउँछौँ, तर आउनु पर्यो एक छाक खानाको लागि कोही मान्छे आउँदैन। यहाँ भनेको सामान्य दाल भात र 1-2 पिस मासु हुन्छ। यत्रो जनामा लाखौँ जना, ए हजारौँ हुन्छ होइन, कोही बेला 1000-1500मा नाथे 20-30 केजी मासु पकाउँदा एकदमै आरोपहरू आएको कारणले पनि अलिक गाह्रो भइरहेछ। अनि हाम्रो यहाँ दिनेश भाइसँग पनि एकदमै यो विरोध भएको कारणले गरेर चाहिँ सादा खानामा लाग्नुपर्छ दिदी भनेर मलाई उहाँले पनि बारम्बार भन्नुभएको छ। आज चाहिँ हाम्रो संस्कृति पार्कको त्यो सानो कार्यक्रमले गर्दाखेरि चाहिँ आज खानाको व्यवस्था भएन। सकभर हामी चाहिँ भेजीमै हाम्रो होइन सल्लाह चाहिँ भेजीमै जाने, अब किनभने विरोध एकदमै धेरै आएको कारणले गर्दाखेरि हामीलाई दाताले दिएको पैसा पनि खुवाउनु एकदम गाह्रोको अवस्था देखिरहेको छौँ। र पनि हामीले खुवाउन पर्छ, किनभने यस्तो घाममा अहिलेसम्म हरियै निलै भएर काम गरिराख्नु भएको छ। कति तिर्खा होला यो एकदम यत्रो जङ्गलभित्र यहाँ होटल पनि छैन, केही पनि छैन। यति खाना खाँदा चाहिँ तपाईँहरूले चाहिँ एकदम विरोध नगरिदिनु होला भन्न चाहन्छु। हस् त है भाइहरू।
दर्शकहरू यति बेला दिदीले यहाँ भन्दै हुनुहुन्छ कि खानाको लागि चाहिँ दाताले दिनुभएको छ, क्युमा छ। आज विशेष गरेर कतिपय दाताहरूको मैले चाहिँ खाना खुवाइराख्न सकिरहेको अवस्था छैन, किनभने हामी तिनजना छौँ, शिवनाना, समला, म, मतलब हाम्रो कमला दिदी, तिनजना चाहिँ ले चाहिँ खानाको संयोजन गरिराख्नुहुन्छ, पालो पालो खुवाइराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरू पर्खिदिनु होला, हामी मिलाएर खुवाउँदैछौँ भन्ने खालको कुरा पनि यति बेला गर्नुभएको छ। र आज विशेष गरेर आज चाहिँ विशेष गरेर चाहिँ चना चटपटे र चिसो कोकहरूको व्यवस्थापन यति बेला गर्नुभएको छ। आज त्यति भ्याउनु भएन, किनभने हाम्रो अर्को पनि बिहान कार्यक्रम थियो श्रम संस्कृति पार्कमा चाहिँ श्रम संस्कृति स्तम्भ त्यहाँ अनावरण कार्यक्रम थियो। त्यो अनावरण कार्यक्रमले गर्दाखेरि यो अलिकति ढिला भयो भन्ने खालको कुरा गरिराख्नु भएको छ रश्माले। र यति बेला नयाँ धराने बेसारको परिसरमा डोजर पनि चलिरहेको छ। किन चलिरहेको छ भन्ने विषयमा तपाईँहरूले यहाँ सम्याउने काम भएको थियो, यहाँ सम्याइएको थिएन, किनभने यो अलिकति अग्लो होचो थियो। आज चाहिँ यो सम्याउने काम यति बेला भइरहेको छ। बडो म त आत्तिएँ तपाईँहरू आउँदाखेरि होइन,
भोकायो होला नि उहाँहरू त।
एक्टिङ पनि गरेर आउनु भएको होला भन्ने, तर भोकाएर पनि आउनु भएको छ आज। दिदी हत्तै छ तपाईँहरूलाई पनि होइन,
नै हजुर, के गर्नु, गर्नै पर्यो।
गर्नै पर्यो होइन है,
अब हत्ते के भन्नु, यो अब हाम्रो आफ्नो देशको लागि गरेको हो, अरूको लागि गरेको होइन। हत्ते भए पनि जसरी भए पनि हामीले गर्नै पर्छ, आफ्नो देशको लागि गर्नुपर्ने हो, अरूको लागि गरेको भए पो हत्ते भयो यस्तो।
गर्नै पर्छ होइन। यो भारी हुन्छ नि, त्यो त लागेको छैन नि दिदी, भारी हुन्छ नि,
हजुर, त्यस्तो लागेको छैन, के लाग्नु, त्यस्तो लाग्दैन।
लागेको छैन है।
आफ्नो देशको विकासको लागि गर्नुपर्ने हो। नमस्ते दाई। नमस्ते।
त्यही त अब प्रत्येक दिन श्रमदानमा चाहिँ तपाईँहरूको चाहिँ अनवरत रूपमा चाहिँ खटिराख्नु भएको हुन्छ, कहिलेकाहीँ त भन्नै हुँदैन त्यस्तो,
कहिलेकाहीँ त्यस्तो चाहिँ खासै हुँदैन हामीलाई त, कहिले शनिबार आउँछ कहिले जाउँ जस्तो पो हुन्छ, के को गल्दै गलिँदैन।
त्यस्तो हुन्छ है।
अनि त्यस्तो
किन यस्तो हुन्छ खास चाहिँ दिदी?
खासमा अब अहिलेसम्म त यो देशमा हजुर
हजुर हजुर,
अहिलेसम्म त अब यत्रो वर्ष भयो, बहुदल आयो अरे के आयो अरे भन्थे होइन, तर काम केही भएको थिएन। देश त भित्रभित्रै खोक्रो भएको रहेछ, हामीलाई थाहा थिएन। अहिले चाहिँ भर्खर थाहा हुँदैछ क्या, भित्रभित्रै देश त खोक्रो हुँदै रहेछ भन्ने कुरा त अहिले मात्रै थाहा हुँदैछ हामीलाई। अनि अब देशको आएपछि थाहा हुन थालेको, नभए थाहा थिएन त हामीलाई।
है, मेयरहरूको साम्पाङ आएपछि थाहा हुन थाल्यो देशमा विकास हुने रहेछ कि रहेन रहेछ, हुँदै थियो कि थिएन भन्ने कुरा चाहिँ
थिएन रहेछ भन्ने त थाहा थिएन हामीलाई पहिला, साँच्ची कुरा हो यो।
थाहा थिएन है।
थाहा थिएन त, अहिले मात्रै मेयर हर्क साम्पाङ आएदेखि मात्रै थाहा भयो देशमा यस्तो हुँदै रहेछ, देश यसरी यो बाटोमा जाँदै रहेछ भन्ने कुरा त नि अहिले मात्रै थाहा भएको छ। त्यही भएर हामी चाहिँ अब लागि परेको छौँ, देशको विकासकै लागि हो। अब अरूले जेसुकै भन्नु, हरेक काम छोडेर नै हामी लागेकै छौँ भनौँ न।
हरेक काम छोडेर नै लागिराख्नु भएको छ नि होइन।
अब अहिलेसम्म 3 वर्ष हुनु आँट्यो हामी हिँड्नु थालेको। तर सुरु सुरुमा चाहिँ हामी हिँड्यौँ, त्यति थाहा भएन।
थाहा भएन,
अनि जब थाहा हुनु थालेपछि चाहिँ अनि हामी हिँड्न थालेको।
थाल्नुभयो होइन। तर मेयरको पछाडि अथवा मेयरको अभियानमा यति धेरै मरिहत्ते गरेर लाग्नुहुन्छ नि होइन, तर हर्क साम्पाङले खोइ कहाँ के काम गर्यो त भनेर पनि प्रश्न गरिरहेका हुन्छन्।
होइन शङ्कर भाइलाई दिनु एउटा।
हाम्रो आँखा अगाडि त
कामै देखेनौ, खोइ कहाँ काम गरेको छ भनेर पनि त भन्छ।
मेयर साम्पाङले काम गरेको त हाम्रो आँखा अगाडि हामीले देखिरहेछौँ। उहाँको भिजन यस्तो मान्छे त अब हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ के होइन के गर्ला जस्तो नलाग्ने खालको देखिन्थ्यो क्या। तर पछि हेर्दै जाँदा बुझ्दै जाँदा उहाँको बोली सुन्दै जाँदा मात्रै थाहा भयो कि उहाँ कस्तो हुनुहुँदो रहेछ भन्ने कुरा। नभए त पहिला त त्यति पत्याएकै थियौँ हामीले होइन।
हो, पत्याउनु भएको थिएन।
पछि पछिदेखि नै हेर्दै जाँदा उहाँको काम हेर्दै जाँदा उहाँको भिजनहरू हेर्दै जाँदा हेर्नु नि, हेर्दा हेर्दा धरान कस्तो भयो अहिले।
हेर्नुहोस् त, देशव्यापी रूपमा
अनि हामी कस्तो धुलो धुलो रोडमा हिँड्थ्यौँ, धुलोमा बोङ बोङ धुलोमा हिँड्थ्यौँ। अनि त्यस्तोमा हिँड्नु परेको छैन।
देश विदेशमा त्यत्तिकै चर्चा भएको होइन, हर्क साम्पाङको धरानको चर्चा त्यत्तिकै भएको होइन।
त्यस्तो चाहिँ होइन होइन होइन। उहाँले विश्व रेकर्ड राखिसक्नुभयो, अब त्यसै राखेको होइन होला त, होइन राखेको होइन।
कुनै नेताले राख्यो भनेर
खै त कुन नेताले राखेको छ अहिलेसम्म यस्तो काम गरेको भनेर? कसैले राखेको छैन अहिलेसम्म। राख्नुभएको उहाँले हो विश्व रेकर्ड राख्नुभएको। अब राखे अनुसारै काम पनि त भएको छ नि त। धरानै हेर्नुहोस् कस्तो भयो धरानमा खाने पानी। अब हेर्नु त यो के अरे उसले ब्रिटिसले पनि ल्याउनु नसकेको पानी, कोकाको पानी हर्क साम्पाङले त्यही पनि बिना पैसा, बिना जनता गुहारेर जनता उठाएर हरेक उयसबाट के अरे श्रमदानबाट अनि ल्याएर छाड्नु।
कोकाको पानी हर्क साम्पाङले ल्याइदिनु बिना पैसा, जनता गुहारेर
त्यो एउटा मात्रै होइन, दुई दुईचोटि, एकचोटि मात्रै होइन, दुई दुईचोटि हो।
जनताले विश्वास गरे है।
जनताले विश्वास गर्दैन।
हर्क साम्पाङमा त्यस्तो विश्वास गर्नुपर्ने के छ
कस्तो कस्तो विश्वास गर्नुपर्ने धेरै ठाउँ छ उहाँको। उहाँको भिजनै अर्कै छ उहाँको। म त उहाँको दिमाग देखेरै क्या, उहाँमा त के अर्कै भित्री के अर्को के शक्ति छ कि जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ।
के गर्नु यसलाई चाहिँ भाउजू?
है?
अनि उहाँ अब कुनै बेला कुन हुनु त मोड आफ्नो आफ्नो मोड हुन्छ कि, कुनै बेला कस्तो मोडमा बस्नुहुन्छ क्या, अलिक गम्भीर भएर अलिक कस्तो भएर बस्नुहुन्छ, त्यतिखेर उहाँले के सोच्नु भएको होला जस्तो लाग्छ क्या। अनि केही सोचिराख्नु भएको होला जस्तो लाग्छ।
तर पक्कै पनि उहाँले केही सोचिराख्नु भएको।
पानी पऱ्यो धारामा जाऊ न,
अनि उहाँको आँखा एकतिर हुन्छ कि दिमाग अर्कोतिर चलिराखेको जस्तो लाग्छ क्या मलाई, त्यस्तो लाग्छ सर।
जाऊ धारामा। जाऊ त पऱ्यो धारामा।
अनि मान्छे हर्क साम्पाङ सानो मान्छे होइन, नसोच्नु कसैले पनि, कुनै नेताले पनि नसोचे पनि हुन्छ, कसैले
एकछिन ल, ऊ त्यो बोतलको एउटा पानी निकालेर देऊ न।
कुनै नेताले हर्क साम्पाङ हिजो अस्ति भर्खरै आएको नेता जन्मिएको भनेर
सक्नुहुन्न।
हौ त्यो बोतल दाइ नानीलाई एउटा पानी
सोच्नु भनेको भुल हो,
भुल हो एकदम, सक्दैन, कसैले पनि सक्दैन।
निकालिदिनु न।
सक्दैन
त्यस्तो भिजन, त्यस्तो मेहनत, त्यस्तो खट्ने नेता त खै अहिलेसम्म देखेको पनि छैन, सुनेको पनि छैन। अब देशै खोक्रो पारिसकेको थियो भित्रभित्र, थाहा थिएन हामीलाई। त्यत्रो कल कारखानाहरू सबै सबै सकेको रहेछ, त्यो पनि थाहा थिएन त हामीलाई त।
है। भएका कल कारखानाहरूलाई पनि बन्द गर्ने, बेच्ने होइन।
केही थाहा जब बन्द गर्ने, बेच्ने खाने, अलिअलि बनाउँदै गरेको भने मुद्दा लगाइदिने, यी
लाइक हर्क साम्पाङले चाहिँ अब कल कारखानाहरू खोल्दै हुनुहुन्छ होइन, तर यसलाई पनि विरोध गरिराखेका छन् नि त,
खोल्दै हुनुहुन्छ। विरोध गरिराखेको छ, मुद्दा लगाइरहेछ। अनि यिनीहरू देश बनाउने मान्छे हो र? यी धमिराहरू हुन्। म भन्छु, सिधै भन्छु म, तपाईँको मिडिया मार्फत भनेको धमिरा हुन् यिनीहरू, यी अहिलेको नेताहरू।
धमिरा हुन्।
कसैले विश्वास गर्दैन। अब थाहा पाइसक्यो, जनता पनि सक्रिय भइसक्यो अब त।
भनेपछि आज हर्क साम्पाङको त्यो उहाँको चाहिँ नि एउटा विश्वास होइन, इमान्दारिता, उहाँको भिजनले गर्दाखेरि तपाईँहरूलाई यहाँसम्म आउनलाई केही झैँ लाग्दैन
इमान्दारिता लाग्दैन हामीलाई त। कहिले शनिबार आउँछ जस्तो पो हुन्छ, कले थाके जस्तो पनि हुँदैन, त्यस्तो लाग्छ है हामीलाई।
है, हुँदैन है।
हामी त विश्वास गरेको छ, हाम्रो आँखा अगाडि काम गरेर देखाइदिनु भएको छ, हाम्रो आँखा अगाडि धरानलाई अर्कै धरान बनाइदिनु भएको छ। बाटो कस्तो थियो पहिला, आमामा धरानमा रुनु मन लाग्थ्यो।
पानीको अवस्था कस्तो थियो,
पानीको अवस्था कस्तो थियो, कति दिन पर्खेर बस्नु, मान्छेले ट्याङ्करमा किनेर खान्थे।
कति खर्च हुन्थ्यो, तर अहिलेसम्म पनि कतिले त पानी आएको छैन, पानी ल्याएँ भन्छ।
अहिले त कति खर्च हुन्छ, पानी आएको छैन भन्छ, अझ चोरेर पनि खान्छ।
पानी आइरहेको छैन, चोरेर पनि खान्छ त्यति पानी पैसा तिर्नु नसकेर।
भनेर पनि भन्।
चोर्नेहरू फेरि गरिब गुर्बा हुँदैन, धनी मनले चोरिरहेछ। अचम्मै लाग्छ अनि मलाई।
गरिब गुरुवाले त फेरि हिम्मत पनि गर्दैनन् होइन
त्यस्तो हिम्मत पनि गर्दैन, त्यस्तो काममा लाग्दैन पनि गरिब गुर्बा।
है।
धनी मनी नै हो, ठुला ठुला नेताहरू नै हुन् देश खोक्र्याउने पनि, गलत काम गर्ने पनि।
ल हामीलाई त नास्ता खानु पठाइदिएको त नास्ता त खाँदैन छ त अनि।
नास्ता बनिँदैछ, बस्नुहोस् न एकछिन।
बन्छ। अब अनि अब रातभरि कसले पर्खिनुहुन्छ?
अब यस्तै छ
मान्छेहरू आज त स्याप स्याप भयो भोकाले।
हाम्रो मेयर साहब कहाँबाट ए देशमा कहाँबाट जन्मिनु भएको रहेछ, कहिले जन्मिनु भएको रहेछ, यस्तो राम्रो काम गरेर देखाउनु भयो। चिन्यो, संसारले चिन्यो।
बिहानै आउनेहरू त अनि बिहानै माथिबाट आएकोहरू त
त्यसले गर्दाखेरि कहिले थाकेको जस्तो हुँदैन,
अहिले त हेर्नुहोस् न, सबै ठाउँ त काठमाडौँ, झापा, धनकुटा सबै सरको मेयर साहबको भिजनले गर्दाखेरि उनीहरू पनि देखासेखी गर्नु थाल्यो त।
अहिले त किन ल्याउने अब बेला त भइसक्यो अनि अब कहिले
अब यसरी नै हुन्छ। अब यसरी भयो भने चाहिँ विकास हुन्छ देशको, होइन? आरिस गरेर बस्यो भने चाहिँ हुँदैन।
हुँदैन है है।
आरिस गरेर भने आफै पनि मर्छ, अरूलाई मात्रै दुःख हुँदैन, आफैलाई पनि दुःख हुन्छ। अनि म चाहिँ भन्छु
तर राम्रो काम गर्ने मान्छेलाई साथ समर्थन स्याबासी दिनुपर्ने हो नि होइन दिदी?
हजुर,
तर हामी त समाजमा त्यस्तो देख्दैनौँ, फेरि
त्यस्तो देख्दैन। तर होइन, स्याबासी भनौँ, उहाँकै विरोध गर्ने छन् नि छन्नेहरू, तर विरोध गर्ने भन्दा समर्थन गर्ने पनि छन्।
उहाँकै विरोध गरिराखेको पनि देख्छौँ
कोही भित्री रूपले गर्ने छन्, कोही बाहिर रूपले गर्ने छन्। अब धरानमा त विरोधी त एक दुईजना मात्रै होला हौ, धेरै त छैन जस्तो लाग्छ मलाई।
है, नत्र भने उहाँको समर्थनमै छन्, उहाँले राम्रो काम गरिराख्नु भएको छ नै भन्छन्।
उहाँको समर्थनमा छ। किनभने पहिला पहिला विरोध गर्नेहरू पनि अहिले धेरै समर्थनको बाटो लागिसके।
किन बुझ्यो नि त होइन, हकु साम्पाङले काम गर्नु हुँदो रहेछ भन्ने कुरा छ नि।
बुझ्न थाल्यो नि त, गर्नु हुँदो रहेछ भनेर। अनि अब कस्तो सोच्दै नसोचेको कामहरू कति छिटो हुन्छ। अस्ति हेर्नु त्यो के अरे नारायण पथको बाटो ए ड्रेन हेर्नु त कस्तो छिटो बनियो, कसैले सोचेको थियो त्यहाँ?
हेर्नुहोस् त, नारायणकोटवासीहरू रुँदै बसेका थिए।
अनि हो त, कस्तो त्यहाँको मान्छेहरू त्यहाँको पानी बगेको देख्दा त बाफा म त तर्सेको। त्यस्तो पानी बगेर पनि बस्दो रहेछ त्यहाँको त्यत्रो त्यत्रो अरबौँपतिहरू। हेर्नु त के भएको। अनि त्यहाँ ड्रेन बनाउनु सुरु गर्दाखेरि त्यहीको के अरे वडा अध्यक्षले पनि विरोध गरेको थियो होइन। पछि जनताले बुझेर हेर्नु त, जनता उठ्यो भने केही लाग्दो रहेछ त। त्यहाँको जनताहरू धेरै सक्रिय रहेछन्, एकजुट भएर उठेर नगरपालिका त थर्काउनु पुगेको थियो त, हो होइन? त्यस्तो हुनुपर्छ सबै ठाउँ त्यस्तो हौ।
त्यही thank you so much, धेरै धेरै धन्यवाद दिदी। हजुरको शुभ नाम एकचोटि सबैसँग भनिदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ इन्द्रादेवी लिम्बू हो होइन, धरान 13बाट।
धरानतिर निवासी हाम्रो अग्रज दिदी इन्द्र दिदीलाई धेरै धेरै धन्यवाद। हामी यति बेला आज विशेष गरेर श्रमदाताहरूको निमित्त चाहिँ साँच्चै मिठो देखिराख्नु भएको छ तपाईँहरूले। यो चटपटे बन्दैछ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।